Voice.
Nepal Magar संघ केन्द्रीय समिति तथा विभिन्न मगरजन्य संघ संस्थाहरूको आयोजनामा काठमाडौँको टुँडिखेलमा 2 दिने माघे संक्रान्ति हर्षोल्लासका साथ मनाएको छ। काठमाडौँको टुँडिखेलमा पुस 30 र माघे 1 गते भव्य कार्यक्रमको आयोजना गरी मनाएको हो। माघे संक्रान्ति शुभकामना आदानप्रदान तथा मगर मौलिक सांस्कृतिक राष्ट्रिय महोत्सवको आयोजना गरी भव्यताका साथ मनाएको हो। प्रधानमन्त्री सुशीला कार्कीले समुद्घाटन गर्नुभएको उक्त कार्यक्रममा राजधानीमा बसोबास मगर समुदायको बाक्लो उपस्थिति रहेको थियो। नेपाल तथा विश्वभर छरिएर रहेका मगर समुदायले चेली, पितृ तथा प्रकृति पुजेर साथै पछिल्लो समय विभिन्न कार्यक्रमहरूको आयोजना गरेर यस पर्वलाई मनाउने गर्दछन्। प्रकृति, कुलपित्र, चेली पूजाको रूपमा माघे मनाउने प्रचलन रहेको छ। कार्यक्रममा मगरहरूको मौलिक सांस्कृतिक प्रदर्शनी, मौलिक वेशभूषा, मौलिक खानपिनको प्रदर्शन गरिएको थियो। माघे संक्रान्तिमा मगरहरूले बिहानको पहिलो प्रहरमा मूलपानी र धारालाई जमरा र पातीले सजाउने साथै नुहाई धुवाई गरेर चेलीहरूले मूलको पानी र जमरा स्वरूप जौको पात लिएर घरको धुरी धुरी खाम्बोमा पूजा गर्ने गरिन्छ। यस दिन छोरी चेलीहरूलाई माइती दाजुभाइहरूले पूजा गर्ने चलन रहेको छ।
यो चाहिँ पुर्खाहरूको पालादेखि मनाउँदै आइरहेको होइन। ऊ बेलामा त रिथा भ्याकुरदेखि लिएर होइन, वनतरुलहरूदेखि लिएर त्यो घरको के छ होइन, त्यो चिजहरू लिएर चाहिँ हामीले मनाउने गरिन्थ्यो। अहिले चाहिँ अलिकति परिवर्तन हुँदै आएको छ, किनभने त्यो समयअनुसार नै होइन। र पनि हामीले पहिलेका जुन वनतरुलदेखि लिएर रिथा भ्याकुरदेखि लिएर जे जे छ हामीले पाइन्जेल चाहिँ त्यो नै हामीले ग्रहण गरेको हुन्छ होइन, र त्यो ग्रहण गरेको हुन्छ। र यो समयमा चाहिँ हामीले देश विदेशमा रहेका मगरहरूले चाहिँ आआफ्नो संस्कार संस्कृति अनुसार चाहिँ आआफ्नो खुबी अनुसार र आफूलाई भएसम्म होइन, त्यो अनुसार चाहिँ हामीले कार्यक्रम गरेर चाहिँ यसरी मनाइरहेको छ। र यो चाहिँ हाम्रो नयाँ वर्ष भनेको हुन्छ, नयाँ वर्ष भनेको छ। र यो चाहिँ हाम्रो 5019 भनेको छ होइन, भनेपछि 2026 भने जस्तै होइन, 50,019 पुगेको छ हाम्रो यो मिनामलेस भन्छ मगर भाषामा, यो मनाइरहेको छ। र यो चाहिँ हामीले खास गरी सबैजना मगरहरू चाहिँ वर्ष दिनमा हामीले चाहिँ जुन दुःख पीडादेखि लिएर सबै कुराहरू चाहिँ गरेर चाहिँ सङ्घर्ष गरिरहेको हुन्छ। र यो आजको दिन र भोलिको दिन चाहिँ हामीले विशेष गरेर भेटघाट गर्ने, शुभकामना आदान प्रदान गर्ने, चेलीहरूलाई चाहिँ माइतीहरूले बोलाएर चाहिँ आफ्नो गच्छे अनुसार चाहिँ खुवाउने मेजबान भनिन्छ होइन, त्यो खुवाउने गरिन्छ। र यसरी नै हामीले एक आपसमा चाहिँ शुभकामना आदान प्रदान गरेर चाहिँ मनाएको हुन्छ। र नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट चाहिँ यो टुँडिखेलमा सधैँ हामीले मनाइरहेको हुन्छ होइन। पोहोर साल चाहिँ हाम्रो यहाँ थारू समुदायहरू र हामी चाहिँ एकदम मिलेको हुन्छ होइन, एक आपसमा एक साल हामी यहाँ गरेको हुन्छ, एक साल उतातिर गरेको हुन्छ। यो साल चाहिँ उहाँहरूको उता परेको छ, हाम्रो साल चाहिँ यता परेको छ, यो साल चाहिँ यो यता परेको छ। यसरी चाहिँ हामी दुवैजनाले चाहिँ एक आपसमा एउटै प्राङ्गणमा आएर चाहिँ हामीले मनाइरहेको छ। यसरी
चामलको सेतो टीका र जौ पातीको फूल लगाई दक्षिणा अनि आशीर्वाद समेत दिने चलन रहेको छ। यस दिन छोरी चेलीहरूलाई गिठा, भ्याकुर, पिँडालु, तरुल, रोटी सहितको परिकार मिसाएको मिश्रा दिने गरिन्छ। घरमा आएका चेलीहरूलाई घरमै र आउन नसकेका चेलीहरूलाई उनीहरूकै घरमा पठाइदिने समेत गरिन्छ। सांस्कृतिक हिसाबले यस चाडदेखि कौराडा नाचको सुरुवात गर्ने र चर्को आवाज निकाल्ने मादल बाजाहरू बन्द गर्ने गरिन्छ। माघे संक्रान्तिको दिनदेखि बेसीबाट लेकतिर बसाई सर्ने भएकाले यस पर्वलाई उभौली पनि भन्ने गरिन्छ। सांस्कृतिक र सामाजिक हिसाबले अत्यन्तै महत्त्व राख्ने माघे संक्रान्ति पर्व मगर जातिको प्रमुख सांस्कृतिक चाड हो।
Indigenous Voice.